एभ्रिवान, नमस्ते। ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरूको लागि हाँसको अण्डाको अचार लिएर आएको छु। यहाँ चाहिँ अचार बनाउनको लागि सबैभन्दा पहिला हामीलाई अन्डा चाहिन्छ र मैले 4वटा अन्डा लिएको छु र यसमा पानी हालेर राम्रोसँग यसलाई धुन्छु, किनकि फोहोरहरू टाँसेको हुन्छ, त्यही भएर राम्रोसँग यसलाई धोयो मिची मिची। र आलुलाई पनि लिएको छु, आलुलाई पनि धोएँ र कराहीमा पानी हालेर चारवटै अन्डालाई राखिदिएँ र यसै गरी आलुलाई पनि धोएर सफा गरेर हालेँ। अब ग्यास अन गरेर उसिन्नको लागि राखिदिन्छु। यहाँ चाहिँ मैले कालो तिल पनि लिएको छु, यसै गरी प्याज, टमाटर, हरियो खुर्सानी अनि दुईटा मुला पनि लिएको छु। अब मुलालाई काटेर देखाइरहेको छु यहाँहरूलाई लाम्चो लाम्चो आकारमा। आफ्नो इच्छा आवश्यकता अनुसार लाम्चो गोलो काटेर लिन सक्नुहुन्छ। अब चाहिँ यसलाई लाम्चो लाम्चो भुजियाको जस्तै काटेर फेरि सानो सानो ठिक्कको मैले टुक्रा टुक्रा काटेर लिएँ र अब मुलालाई काटेँ, प्लेटमा राखिदिएँ र फेरि मैले हरियो खुर्सानीको डन्टाहरू चुटाइरहेको छु र सबै डन्टालाई मैले चुटाएर यसलाई चिरेर लिन्छु। दुई आधी गर्दैन, हल्का हल्का चक्कुको सहायताले चिर्दै र यसै गरी मैले सबै खुर्सानीलाई चिरेँ र यसलाई पनि प्लेटमा राखेर अब प्याजको जरा र टुप्पा काटिदिएँ। बोक्रा अब छिलेर हटाइदिरहेको छु र यसलाई मैले हेर्नु त एकदमै गोलो गोलो काटिन्छ यसमा। हुन त चक्कुले पनि काट्न सकिन्छ हैन, लाम्चो र गोलो आकार, तर यसमा एकदमै राम्रो, हेर्दाखेरि एकदमै राम्रो गोलो गोलो र मसिनो काटेर तयार हुन्छ। मैले प्याजलाई काटेर यसै गरी एउटा कागती पनि लिएको छु र दुई आधी काटेर लिइसकेँ कागतीलाई पनि। अब टमाटरलाई काटिरहेको छु लाम्चो आकारमा। टमाटर हाले भने एकदमै मिठो अचार बन्छ। र अब यो टमाटरलाई पनि काटेर प्लेटमा राखिरहेको छु र यसै गरी मैले यो चानालाई पनि भिजाएर धोएर लिएको छु। चाना हाले भने एकदमै मिठो हुन्छ। यदि यहाँहरूसँग चाना छैन भने हरियो मटर लिँदा पनि हुन्छ। अन्डा र आलु उसिनिसकेको छ र अब यसको बोक्रालाई छिलिरहेको छु अन्डा, किनकि हल्का नुन हालेर मैले उसिनेको छु। नुन हालेर उसिन्यो भने एकदमै छिटो र सजिलो छिलिन्छ। र यसै गरी मैले यो अन्डालाई छिलेर बाँकी भएको चारवटै अन्डालाई छिलेर मैले लिइसकेको छु र अब आलुलाई छिलिरहेको छु। किनकि उसिनिसकेको छ, नयाँ आलु छ, त्यही भएर सजिलै एकैछिनमा छिलेँ। र यसै गरी मैले सबै आलुलाई छिलेर तयार पारेँ। यहाँ तिल र सुकेको खुर्सानीलाई तेलमा फ्राई गरेर लिएको छु र तिल चाहिँ त्यत्तिकै भुटेर लिएको छु। अब यसलाई मिक्सीमा पिन्छु, यसको डन्टाहरू चुटाएर हटाइदिरहेको छु। र यहाँ चाहिँ अन्डा, आलु, चाना, खुर्सानी, टमाटर सबै मैले भुटेर तयार पारेको छु। अब चिसो हुनको लागि चलाइरहेको छु, किनकि अचार बनाउनको लागि चिसो हुनुपर्छ, हातले मल्नुपर्छ, त्यही भएर चिसो पनि भइसके। र अब अचार बनाउनको लागि फराकिलो भाँडा चाहिन्छ हामीलाई र मैले एउटा बट्टा लिएको छु फराकिलो र सबै कराहीबाट हालेँ अन्डा आलुहरू र यसै गरी मैले तिल र सुकेको खुर्सानी पिसेर मिक्सीमा तयार पारेको त्यो राखिदिएँ र कागतीको रसलाई निचारिरहेको छु र एउटा काँचा चाहिँ मैले राखिदिएर आधी अझै बाँकी छ, त्यसलाई पनि अब रस लिन्छु, किनकि अलि सानो कागती छ, त्यति खासै रस छैन, त्यही भएर। यदि यहाँहरूसँग ठुलो कागती छ भने एउटैले पुग्छ वा योभन्दा बढी अमिलो खानुहुन्छ भने अझै राख्नुहोला, योभन्दा कम अमिलो मनपर्छ भने अलि थोरै लिँदा पनि हुन्छ। र यसै गरी मैले भिनेगरलाई पनि लिएको छु। भिनेगर हाल्दा के हुन्छ कि हाम्रो अचारमा एकदमै स्वाद पनि बढाउँछ र हल्का गिलोपन पनि अचार गिलो गिलो बनेर तयार हुन्छ। स्वाद एकदमै मिठो बन्छ यो अचारको हुन्छ यो भिनेगर हाल्यो भने। र अन्डा र आलुलाई अब फुटाई फुटाई एकदमै राम्रोसँग मुसिरहेको छु, किनकि प्याज, खुर्सानी, अन्डा, आलु चारैतर्फ राम्रोसँग मिक्स होस् र हाम्रो अचार यो बनेर लपक्कै परेर तयार भइसकेको छ। र माथिबाट हल्का मैले प्याज राखिदिएँ। कस्तो लाग्यो त हाँसको अण्डाको अचार? आशा छ कि राम्रो लाग्यो होला। राम्रो लागेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अब मैले प्लेटमा अचार हालेँ र माथिबाट फेरि मैले प्याज राखिदिरहेको छु र यसै गरी धनियाँको पत्ता। हजुरहरू पनि बनाएर यसै गरी साथी फ्यामिलीहरूसँग इन्जोय गर्नुहोला। हजुरहरूको जीवन सुखमय बितोस्। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा मुरी मुरी धन्यवाद।
अर्को भिडियोमा हाम्रो भोलि भेट हुने नै छ। तालेसम्म हाँसको अण्डाको अचार बनाएर खाँदै गर्नुहोला। हस् त, बाई बाई, नमस्ते।